सामान्यतया जब कोही हामीलाई भेट्न आउने वाचा गर्छ नि, त्यहाँ एउटा छुट्टै उत्साह हुन्छ, होइन र?
एकदमै हुन्छ। एउटा निश्चित मिति हुन्छ, समय हुन्छ।
हो नि, हामी घर सफा गर्छौँ, आवश्यक तयारी गर्छौँ अनि ढोकामा हेरेर पर्खिन्छौँ। त्यो एउटा एकदमै सुखद र ढुक्कको पर्खाइ हुन्छ नि त।
त्यो त हो।
तर सोचौँ त, खै कसरी भनौँ, यदि त्यही आउने व्यक्तिले भन्यो रे, म आउन त आउँछु तर म रातको समयमा एउटा चोर जस्तै अचानक आउनेछु।
अहो, त्यो सुन्ने बित्तिकै त त्यो सुखद पर्खाएको सम्पूर्ण मनोविज्ञानै परिवर्तन हुन्छ नि।
ठ्याक्कै त्यही त। त्यो पर्खाइ अब शान्त रहँदैन। त्यो त एउटा के भन्छ गहिरो सतर्कता, अनिश्चितता र अलिकति डरमा पो परिणत हुन्छ त।
यो साँच्चै नै मानिसको दिमागलाई तरङ्गित पार्ने एउटा विरोधाभासपूर्ण अवस्था हो नि। एकातिर कोही महान व्यक्ति आउँदैछ भन्ने ठूलो आशा छ, तर अर्कोतिर त्यो आगमनलाई चोरको उपमा दिएको छ। यसले त हाम्रो मनोविज्ञानमा सुरक्षा र असुरक्षाको भावनालाई एकैपटक चलाइदिन्छ नि त।
ल, यसलाई अलिक खोतलेर हेरौँ। आज हामीले अध्ययन गरिरहेको यो गहिरो अध्ययनको स्रोत सामग्री भनेको यसको केन्द्रबिन्दु मुख्यतया येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित छ।
स्रोतले बाइबलको यूहन्ना 14 अध्यायको सन्दर्भ दिँदै येशूले क्रुसमा मर्नु र पुनरुत्थान हुनुअघि फेरि आउनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो नि,
त्यही प्रतिज्ञा।
हो, त्यसैलाई प्रस्तुत गरेको छ। यो प्रतिज्ञा नै यो सम्पूर्ण स्रोत सामग्रीको के भन्छ आधार स्तम्भ हो। यसले आगमनलाई एउटा निश्चित ऐतिहासिक भविष्यको रूपमा चिनाएको छ।
तर मेरो दिमागमा एउटा ठूलो प्रश्न खेलिरहेको छ कि यहाँनिर, यदि यो आगमन विश्वासीहरूको लागि यति ठूलो आशा र मुक्तिको प्रतिज्ञा हो भने स्रोतले 1 थेसलोनिकी 5 अध्याय र मत्ती 24 अध्यायलाई उद्धृत गर्दै किन यसलाई रातमा आउने चोर जस्तो नकारात्मक र डरलाग्दो बिम्बसँग तुलना गरेको छ त?
के प्रश्न? सुन्दा अलि अचम्म त लाग्छ।
हो नि, चोर भन्ने शब्द सुन्ने बित्तिकै त हाम्रो दिमागमा कसैले हाम्रो सम्पत्ति लुट्ने वा खराब नियत भएको व्यक्तिको चित्र आउँछ नि त। एउटा मुक्तिदाताको आगमनलाई यस्तो डरलाग्दो रूपकमा किन प्रस्तुत गरिएको होला? खै मलाई त यो कुरा अलि पचेन।
यहाँ चाखलाग्दो कुरा के छ भने स्रोतले यो चोरको उपमालाई कुनै खराब नियत, लुटपाट वा नोक्सानीसँग जोडेकै छैन।
ए हो र?
हो नि, यसको प्रयोग विशुद्ध रूपमा अप्रत्याशितपन, मतलब अचानक हुने घटनालाई बुझाउन मात्र गरिएको हो। विचार गरौँ त, चोरको सबैभन्दा ठूलो हतियार के हो?
खै लुकेर आउने कुरा होला।
त्यो उसको पूर्व सूचना नदिने प्रवृत्ति हो नि त। चोरले कहिले पनि चिठी पठाएर म यो दिन यो समयमा आउँदैछु भन्दैन।
त्यो त हो।
ऊ त्यति बेला आउँछ जति बेला घरधनी सबैभन्दा धेरै बेखबर र गहिरो निद्रामा हुन्छ। स्रोतले येशूको आगमनको प्रकृतिलाई ठ्याक्कै यही अनिश्चिततासँग जोडेको छ। आगमन निश्चित छ, तर समय पूर्ण रूपमा अनिश्चित छ।
ए, भनेपछि यहाँ जोड दिएको कुरा को आउँदैछ भन्ने भन्दा पनि कसरी आउँदैछ र मानिस त्यसबेला कुन अवस्थामा हुन्छ भन्नेमा पो रहेछ त।
बिल्कुल। र यो अप्रत्याशितपन यति धेरै गोप्य छ कि स्रोतले स्पष्ट रूपमा भनेको छ, यसको ठिक समय स्वर्गदूतहरू वा स्वयं पुत्रलाई पनि थाहा छैन।
साँच्चै कसैलाई पनि थाहा छैन।
केवल पितालाई मात्र थाहा छ भनेर स्रोतमा भनिएको छ। यसको पछाडिको मनोवैज्ञानिक संयन्त्र बुझ्न जरुरी छ। यदि कसैलाई पनि समय थाहा छैन भने मानिसहरूले सधैँ तयार रहनुको विकल्प नै हुँदैन नि त।
ओहो, यो त एउटा गजबको मनोवैज्ञानिक रणनीति जस्तो पो देखियो त। उदाहरणका लागि खै कसरी भनौँ, यदि विद्यालयमा परीक्षा कहिले हुन्छ भनेर महिना र दिन तोकिएको छ भने त विद्यार्थीहरू अन्तिमको एक हप्ता मात्र रातभरि पढेर तयारी गर्छन् नि।
हो नि, बाँकी समय उनीहरू ढुक्कले खेल्छन्।
तर यदि शिक्षकले म वर्षभरिमा जुनसुकै दिन पनि अचानक परीक्षा लिन सक्छु भन्यो भने विद्यार्थीले हरेक दिन अलिअलि भए पनि पढ्नै पर्ने हुन्छ।
एकदम सटिक उदाहरण,
स्रोतले यो पनि स्पष्ट पारेको छ कि जसले येशू आउने ठिक मिति भविष्यवाणी गर्ने प्रयास गर्छन् नि, तिनीहरू पूर्ण रूपमा गलत हुन्। मिति तोक्नु भनेको त यो चोरको उपमा र अनिश्चितताको मूल सिद्धान्तकै विरुद्ध जानु पो हो त।
एकदम सही विश्लेषण।
मिति तोक्ने प्रवृत्तिले मानिसलाई या त झुटो सुरक्षाको महसुस गराउँछ या त अनावश्यक त्रास मात्र फैलाउँछ। यो अनिश्चितताले एक प्रकारको स्थायी तर शान्त सतर्कताको माग गर्छ।
तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
यो सतर्कता कसरी टुट्छ त? मानिसहरू कसरी बेखबर हुन्छन् भनेर बुझाउन स्रोतले इतिहासको एउटा पुरानो घटनालाई तानेको छ। स्रोतले यो आधुनिक समयको व्यस्ततालाई मत्ती 24 अध्यायमा उल्लेखित नोआको समयसँग तुलना गरेको छ।
नोआको जल प्रलयको कथा।
हो, नोआको समय भनेपछि सामान्यतया लाग्न सक्छ कि त्यहाँ भयङ्कर ठूला अपराधहरू, हत्या, हिंसा वा चोरी डकैती मात्र भइरहेका थिए होला। तर स्रोतले त्यसरी व्याख्या गरेको छैन, होइन र?
यदि हामी यसलाई ठूलो चित्रसँग जोडेर हेर्छौँ भने स्रोतको गहिराई ठ्याक्कै यहीँनिर छ। यसले मानिसको पतनको मुख्य कारण जघन्य अपराधलाई मानेकै छैन।
अनि केलाई मानेको छ त?
यसले सबैभन्दा ठूलो आध्यात्मिक अवरोध व्यस्तता र बेवास्तालाई मानेको छ। नोआको समयमा मानिसहरू के गरिरहेका थिए त? स्रोतका अनुसार उनीहरू खाने, पिउने र विवाह गर्ने जस्ता अत्यन्तै सामान्य दैनिक जीवनका कामहरूमा व्यस्त थिए।
मतलब एकदमै सामान्य दैनिकी।
हो नि, उनीहरूले आउन लागेको जलप्रलयको चेतावनीलाई सुनेनन्, किनभने उनीहरू आफ्नो दैनिकीमा यति धेरै मग्न थिए कि उनीहरूलाई बाहिर के भइरहेको छ भन्ने वास्तै थिएन।
अहो, यसलाई आधुनिक युगसँग जोड्दा त झनै सान्दर्भिक देखिन्छ नि त। मानौँ चुलोमा दुध उम्लिरहेको छ, तर कोही आफ्नो मोबाइलमा रमाइलो भिडियो हेर्न यति मग्न छ कि उसलाई त्यो दुध पोखिएको वा डढेको पत्तै छैन।
एकदम मिल्दो उदाहरण।
स्रोतले आजका मानिसहरू पैसा कमाउन, क्यारियर बनाउन र मनोरञ्जनमा डुबेर आध्यात्मिक चेतावनीलाई बेवास्ता गरिरहेका छन् भनेको छ। मतलब हाम्रो नियमित जीवन, अफिस जानु, पैसा कमाउनु, परिवारसँग रमाइलो गर्नु, यी आफैमा खराब कुरा त होइनन् नि।
पक्कै पनि होइनन्।
तर यी सामान्य कुराहरूमा यति धेरै डुब्नु कि ठूलो आध्यात्मिक यथार्थलाई नै बिर्सनु, त्यो चाहिँ सबैभन्दा खतरनाक पासो हो भन्ने तर्क यहाँ प्रस्तुत गरिएको छ।
ठ्याक्कै। जीवनको सामान्यपन नै सबैभन्दा ठूलो आध्यात्मिक बेहोसी बन्न सक्छ भन्ने तर्क स्रोतको छ। मानिसहरूले नराम्रो काम गरेर मात्र बाटो बिराउँछन् भन्ने छैन के? राम्रो र एकदमै सामान्य काममा चाहिने भन्दा बढी अल्झिएर पनि मूल गन्तव्यबाट तर्किन सक्छन्। जब दैनिकी नै सम्पूर्ण संसार बन्छ नि, तब त्यो ठूलो चित्र ओझेलमा पर्छ।
तर एकछिन पर्खनुहोस् है, यहाँ म अलिकति फरक मत राख्न चाहन्छु।
भन्नुहोस् न।
स्रोतले 1 थेसलोनिकी 5 अध्यायलाई उद्धृत गर्दै भनेको छ, जब मानिसहरूले भन्छन् शान्ति र सुरक्षा छ, तब अचानक विनाश उनीहरूमा आउनेछ।
हजुर।
के यसको अर्थ संसारमा शान्ति हुनु वा मानिसले आफ्नो जीवनमा सुरक्षित महसुस गरेर ढुक्क हुनु नै नराम्रो हो त? खै, यदि हरेक दिन संसारको अन्त्य हुन्छ कि भनेर सोच्ने हो भने त मानिसले आफ्नो जागिर कसरी खाने, घर कसरी बनाउने?
त्यो त गाह्रो हुन्छ।
के मानिस सधैँ त्रसित र चिन्तित नै भइरहनु पर्ने हो त? यो त मानसिक स्वास्थ्यको हिसाबले एकदमै डरलाग्दो अवस्था भएन र?
यो एकदमै जायज र गहिरो प्रश्न हो। तर स्रोतको आशय मानिसहरू सधैँ आत्तिनुपर्छ वा त्रसित हुनुपर्छ भन्ने पक्कै होइन है।
ए, त्यसो भए के हो त?
यहाँ शान्ति र सुरक्षा भन्नाले वास्तविक आन्तरिक शान्तिलाई नभई भ्रमपूर्ण सुरक्षाको अनुभूतिलाई लक्षित गरिएको छ। जब कसैलाई लाग्छ कि अब मलाई भौतिक रूपमा सबै पुगेको छ, मेरो ब्याङ्क ब्यालेन्स राम्रो छ, मेरो जीवन सुरक्षित छ, मलाई कुनै आध्यात्मिक सहारा वा परमेश्वरको आवश्यकता छैन, त्यो अहंकार र चरम आत्मसन्तुष्टिको अवस्था नै सबैभन्दा ठूलो जोखिम हो भन्ने स्रोतको भनाइ हो।
हो। ए, बल्ल बुझेँ। यो त टाइटानिक जहाजको कथा जस्तै पो भयो त। टाइटानिक डुब्नुको मुख्य कारण त्यो हिउँको ढिस्को मात्र त थिएन नि।
एकदमै
यो जहाज कहिल्यै डुब्दैन भन्ने त्यो चरम आत्मविश्वास र भ्रमपूर्ण सुरक्षा नै त्यसको विनाशको बेला सबैभन्दा ठूलो विडम्बना बन्यो त। जहाज डुब्दै गर्दा पनि मानिसहरू भित्र सङ्गीत सुनिरहेका थिए रे नि त, किनभने उनीहरूलाई बाहिरको खतरा पत्यारै लागेको थिएन।
एकदम सटिक उदाहरण दिनुभयो। विनाश त्यसै बेला आउँछ जति बेला मानिस मलाई अब केही चाहिँदैन, म पूर्ण रूपमा सुरक्षित छु भनेर सबैभन्दा बढी ढुक्क भएको हुन्छ। त्यसैले स्रोतले सधैँ डराएर बाँच्न होइन, तर भौतिक कुराहरूको क्षणिकता बुझेर आध्यात्मिक रूपमा सचेत रहन आग्रह गरेको छ।
जे होस्, अब यो अनिश्चित घडी र मनोवैज्ञानिक तयारीको कुरा त भयो। तर जब त्यो अनिश्चित घडी साँच्चै आउँछ, मतलब त्यो चोरले ढोका ढकढकाउँछ, दृश्य कस्तो हुनेछ भनेर पनि त स्रोतले निकै विस्तृत रूपमा वर्णन गरेको छ नि, होइन र?
गरेको छ।
र त्यो वर्णन सुन्दा कुनै सामान्य घटना जस्तो लाग्दैन।
हो, त्यो घटनाक्रमलाई स्रोतले कसरी व्याख्या गरेको छ त?
स्रोतले यसलाई संसारको इतिहासकै सबैभन्दा ठूलो महाघटना भनेको छ। यसको विवरण सुन्दा त कुनै भव्य चलचित्रको दृश्य जस्तै लाग्छ के, जहाँ भौतिक विज्ञानका सबै नियमहरू नै भताभुङ्ग हुन्छन्।
साँच्चै अद्भुत सुनिन्छ।
प्रभु आफै स्वर्गबाट झर्ने, ठूलो आवाज सुनिने, अनि सबैभन्दा अचम्मको कुरा त ख्रीष्टमा मरेकाहरू पहिले उठ्ने रे, त्यसपछि मात्र जीवित रहेका विश्वासीहरू परिवर्तन भएर प्रभुसँग भेट्ने कुरा उल्लेख छ। मलाई एउटा कुरा खड्क्यो, स्रोतले किन मृत्यु भइसकेका मानिसहरूलाई पहिले उठ्ने कुरामा यति धेरै जोड दिएको होला?
यसको पछाडि एकदमै गहिरो प्रतीकात्मक अर्थ छ नि। मानव जातिको सबैभन्दा ठूलो र अन्तिम डर भनेको मृत्यु हो, होइन र?
हो नि, मृत्युसँग त सबै डराउँछन्।
मृत्युलाई सामान्यतया सबै कुराको अन्त्य मानिन्छ, तर मरेकाहरू पहिले उठ्ने कुराले के प्रमाणित गर्न खोज्छ भने यो आगमनको शक्ति मृत्युभन्दा पनि धेरै माथि छ।
हो।
यसले मृत्युलाई एउटा पूर्ण विराम होइन, केवल एउटा अल्पविरामको रूपमा प्रस्तुत गर्छ। यो ब्रह्माण्डीय घटना केवल एउटा उद्धार अभियान मात्र होइन, यो त सृष्टिको नियमलाई नयाँ सिराबाट लेख्ने प्रक्रिया पो हो त।
बुझे। अनि यही बिन्दुमा आएर स्रोतले येशूको चरित्रको एउटा फरक पाटोलाई उजागर गरेको छ नि। स्रोतले प्रकाश 22 अध्यायको सन्दर्भ दिँदै भनेको छ, हेर म चाँडै आउँदैछु र मेरो इनाम मसँग छ।
एकदम।
यसले के देखाउँछ भने पहिलो पटक पृथ्वीमा आउँदा उहाँले जसरी आफूलाई केवल एउटा मुक्तिदाता वा बलिदानको रूपमा प्रस्तुत गर्नुभएको थियो, दोस्रो पटक आउँदा त उहाँको हातमा न्यायको तराजु हुनेछ।
हो, यसपटक उहाँ न्यायकर्ताको रूपमा आउनुहुनेछ भन्ने स्रोतको दाबी छ, जहाँ धर्मीहरूले आफ्नो विश्वास र धैर्यताको लागि इनाम पाउनेछन् भने दुष्टहरूले आफ्नो कर्मको न्याय पाउनेछन्। यो अवधारणाले मानिसको वर्तमान जीवनशैली र दैनिक कार्यहरूलाई प्रत्यक्ष रूपमा अनन्त परिणामसँग जोड्ने काम गर्छ। विचार गरौँ त, यदि कसैलाई थाहा छ कि उसको हरेक सानोभन्दा सानो कामको अन्तिम मूल्याङ्कन हुँदैछ भने र त्यो मूल्याङ्कन गर्ने व्यक्ति कुनै पनि बेला ढोकामा आइपुग्न सक्छ भने त्यसले उसको दैनिक व्यवहारलाई कति गहिरो प्रभाव पार्छ होला।
पक्कै पनि त्यसले त मानिसको नैतिक खटुवालाई, मतलब त्यो मोरल कम्पासलाई नै सधैँ सही दिशामा राख्न बाध्य पार्छ नि। यस्तो ठूलो घटना कुनै पनि बेला हुन सक्छ र त्यसको परिणाम यति गम्भीर हुन्छ भने स्रोतले मानिसहरूलाई अहिले के गर्न सुझाव दिन्छ त? केवल डराएर र आकाशतिर हेरेर मात्र बस्ने कि दैनिक जीवनमा केही सक्रिय तयारी पनि गर्ने?
खै, स्रोतले निष्क्रिय भएर पर्खेर बस्ने कुरा कतै पनि गरेको छैन। बरु यसले तयारीका लागि चारवटा अत्यन्तै स्पष्ट र व्यावहारिक कदमहरूको सूची नै दिएको छ, जसमा बाइबलका विभिन्न खण्डहरूलाई आधार मानिएको छ।
ती चारवटा कदमहरू के के हुन् त? अलिकति प्रस्ट्याउनुहोस् न।
पहिलो कदम हो पश्चाताप गर्नु। प्रेरित 3 अध्यायलाई उद्धृत गर्दै स्रोतले भन्छ कि मानिसले आफ्ना गल्तीहरू स्वीकार गरेर फर्कनुपर्छ। मनोवैज्ञानिक रूपमा हेर्दा पश्चाताप भनेको केवल मलाई माफ गरिदेऊ भनेर रुनु मात्र त होइन नि।
अनि के हो त?
यो त आफ्नो बाटो परिवर्तन गर्नु हो, एउटा कोर्स करेक्सन हो। पुरानो गल्तीको भारी बिसाएर नयाँ सुरुवात गर्ने प्रक्रिया हो।
एकदम सही। अनि दोस्रो नि?
दोस्रो कदम पवित्र जीवन जिउनु। 1 पेत्रुस 1 अध्याय अनुसार मानिसको आचरण र व्यवहार शुद्ध हुनुपर्छ। यसको अर्थ दैनिक जीवनमा नैतिकता, इमानदारी र असल कामलाई निरन्तरता दिनु हो। यो भनेको आफ्नो चरित्रलाई त्यो आउनेवाला न्यायकर्ताको स्तरसँग मेल खाने प्रयास हो।
अनि तेस्रो कदमको रूपमा सधैँ प्रार्थना गर्नु भनिएको छैन र? लुका 21 अध्यायको सन्दर्भ दिएर।
हो, एकदम।
मैले अघि जुन मोबाइलमा भिडियो हेर्दा दुध डढेको उदाहरण दिएको थिएँ नि, सायद प्रार्थना भनेको त्यही दुध नडडोस् भनेर बारम्बार चुलोतिर हेर्ने काम होला। मतलब दैनिकीको व्यस्तताले मानिसलाई अन्धो नबनाओस् भनेर आध्यात्मिक संसारसँग निरन्तर सम्पर्कमा रहनु।
तपाईले एकदमै सही ढङ्गले बुझ्नुभयो। प्रार्थना भनेको एउटा एङ्कर वा लङ्गर जस्तै हो, जसले मानिसलाई संसारको भीडभाड र व्यस्तताको हुरीमा पनि स्थिर राख्छ। यसले मानिसको ध्यानलाई भौतिकताबाट आध्यात्मिकतातिर तानिरहन्छ।
अनि अन्तिम कदम?
र चौथो तथा अन्तिम कदम हो विश्वासमा दृढ रहनु वा जागा रहनु। प्रकाश 16 अध्यायलाई जोड्दै भनिएको छ कि जसले यी कुराहरू पालन गर्दै जागा रहन्छ त्यो मानिस धन्य हुनेछ। जागा रहनु भनेको राति नसुत्नु त पक्कै होइन।
अनि के हो त?
यो त मानसिक र आध्यात्मिक रूपमा कहिल्यै अल्छी नहुनु हो। यो एउटा निरन्तरको मानसिक स्ट्यामिना वा सहना शक्ति हो।
यी चारवटा कदमहरू, मतलब पश्चाताप, पवित्रता, प्रार्थना र विश्वास, सुन्दा लाग्छ यो केवल भविष्यको एउटा अज्ञात घटनाको पर्खाइ मात्र त होइन रहेछ।
होइन नि।
यो त वर्तमान जीवनलाई नै अनुशासित, नैतिक र अर्थपूर्ण बनाउने एउटा पूर्ण जीवनशैली पो रहेछ त। अन्त्यको डर देखाएर वर्तमानलाई सुधार्ने एउटा अचूक तरिका।
एकदमै सटिक कुरा गर्नुभयो।
यसो भए यसको समग्र अर्थ के हो त? यो 30 मिनट लामो स्क्रिप्टले अन्त्यमा आएर के निष्कर्ष निकाल्न खोजेको छ त? स्रोतले आफ्नो भनाइको अन्त्यतिर पुगेपछि सैद्धान्तिक कुराहरूलाई छोडेर सिधै व्यक्तिगत प्रश्नहरू तेर्साएको छ।
हजुर।
म स्रोतको त्यो मुख्य सन्देश हुबहु यहाँ राख्न चाहन्छु, किनभने यसले यो सम्पूर्ण विषयवस्तुको चुरो कुरोलाई एकै ठाउँमा समेट्छ।
ओहो, यो निष्कर्ष खण्डको विश्लेषण गर्दा हामी देख्न सक्छौं कि यसले अघिसम्म चर्चा गरिएका इतिहासका कुरा, ब्रह्माण्डका कुरा र भविष्यका ठूला घटनाहरूलाई तानेर अचानक वर्तमानको धरातलमा, अझ भनौं आजको दिनमा ल्याइपुर्याएको छ।
हो नि।
यदि आज येशू आउनुभयो भने यो एउटा वाक्यले जो कोहीलाई पनि भविष्यको अनिश्चितताबाट तानेर सिधै आज अहिले यही पलको आत्ममूल्याङ्कन गर्न बाध्य बनाउँछ के।
हो नि, यो त ऐना अगाडि उभ्याएर आफैलाई प्रश्न गर्न लगाए जस्तो पो भयो त। हिजो के भयो र भोलि के हुन्छ भन्दा पनि आज तिमी कुन अवस्थामा छौ भन्ने प्रश्नले त मानिसलाई भाग्ने ठाउँ नै दिँदैन नि।
पक्कै पनि।
समग्रमा भन्नुपर्दा आज हामीले जुन स्रोतको विश्लेषण गर्यौं नि, त्यसले मानव मनोविज्ञानका दुईवटा सबैभन्दा शक्तिशाली भावनाहरूलाई एकैसाथ प्रयोग गरेको छ। एकातिर अज्ञात समयको डर, जसलाई रातमा आउने चोरको उपमा र जलप्रलयको दृष्टान्तबाट बुझाइएको छ, र अर्कोतिर पुरस्कार र मुक्तिको आशा, जसलाई न्यायकर्ताको इनाम र मृत्युमाथिको विजयको रूपमा प्रस्तुत गरिएको छ। यी दुवै भावनाहरूको संयोजनबाट स्रोतले मानिसलाई आफ्नो वर्तमान जीवनशैली परिवर्तन गर्न र आध्यात्मिक रूपमा सधैँ जागा रहन एउटा बलियो प्रेरणा पो दिएको छ त।
एकदम सही। डर र आशा, खै यी दुई कुराले नै मानव इतिहासमा सबैभन्दा ठूला परिवर्तनहरू ल्याएका छन् नि त। केवल डर मात्र भयो भने मानिस निराश हुन्छ र हरेस खान्छ।
त्यो त हो।
अनि केवल आशा मात्र भयो भने मानिस अल्छी हुन्छ र तयारी गर्दैन। तर यस धार्मिक स्रोतले यी दुवै तत्त्वहरूलाई एकदमै सन्तुलित रूपमा प्रयोग गरेर मानिसको चेतनालाई झकझकाउने प्रयास गरेको छ।
हो, यो कुरा मैले पनि महसुस गरेँ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामी धार्मिक मान्यतालाई एकछिन परे राखौँ र यसलाई एउटा दार्शनिक दृष्टिकोणबाट मात्र सोचौँ न।
सोचौँ न त।
यदि हामीले हाम्रो आफ्नै जीवनको अन्त्य वा यो ब्रह्माण्डको अन्त्य पूर्ण रूपमा अप्रत्याशित छ भनेर मान्ने हो भने के हामीले हरेक दिनलाई हाम्रो अन्तिम दिन सम्झेर बाँच्नुपर्छ त?
अहो, यो त एकदमै गहिरो कुरा भयो।
अनि यदि त्यसो हो भने हाम्रो यो आधुनिक मनोरञ्जन र भौतिक दौडधुपले भरिएको समाजमा हामीले जसरी पैसा, पद, लाइक र भ्युजलाई महत्त्व दिइरहेका छौँ नि, त्यसको वास्तविक मूल्य कति रहला त? के मानिसहरू कतै नोआको समयका मानिसहरू जस्तै सामान्य कुराको व्यस्तता र बेवास्ताको शिकार त भइरहेका छैनन्?
यो साँच्चै नै मननयोग्य कुरा हो। कार्यक्रमको सुरुमा हामीले जसरी एउटा सुखद पर्खाई र रातमा आउने चोरको डरलाग्दो अनिश्चितताको बीचको फरकको कुरा गरेका थियौँ नि, त्यो चोर केवल एउटा भविष्यको धार्मिक घटना मात्र नभएर आजै यसै पल हाम्रो जीवनको भ्रमपूर्ण शान्ति र आत्मसन्तुष्टिलाई भत्काउन आउने एउटा गम्भीर चेतावनी पनि हुन सक्छ। हामी केमा व्यस्त छौँ र के गुमाइरहेका छौँ भन्ने कुरा आफैले आफैलाई सोध्नुपर्ने बेला आएको छ जस्तो लाग्छ।
एकदमै सही कुरा।
ल, आजको यस गहिरो अध्ययनमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो विश्लेषणले पक्कै पनि केही नयाँ कोणबाट सोच्न बाध्य बनायो होला भन्ने हाम्रो विश्वास छ। फेरि अर्को विषयको गहिरो अध्ययनमा भेट्ने नै छौँ।